ईश्वर धन्यवाद हजुरलाई मसीह येशूको महान नाममा उत्साहित हुन सिक्नुहोस्। एउटा सुनेको भरमा जीवन पाउनु परमेश्वर पिता, सुनेको भरमा जीवन दिनुहुने परमेश्वर पिता। आज त हामी प्रत्यक्ष जुटेका छौँ कि हामीले जीवन पाएको छैन। आज हामी प्रत्यक्ष महिमामा आएका छौँ कि हाम्रो मनहरू सन्तुलनमा आएको छैन। तयारी गर्नुहोस्, यो हृदयलाई कसरी तयारी गर्ने, परमेश्वर पितासँग माग्नुहोस्, कनेक्टेड हुनुहोस्। फिजिकल पाउनु भनेको नि यो प्रदेशको ठाउँमा साँच्चै भन्छु भाग्यमानी होइन, सौभाग्यशाली हो। आज परमेश्वर पिताले त्यो स्थानमा हामीलाई राख्नु भएको छ। ईश्वरलाई धन्यवाद। मसीह येशूको महान नाममा 12 वर्षसम्म रगतको तालमा परेको स्त्रीको वचन त सुन्नु भएको छ, तर कतिको गहिरिनु भएको छ होइन, कतिको गहिरिनु भएको छ। ती भिडदेखि ठेलामठेल गर्दै जब गुरु मसीह येशू आउँदै थियो त उहाँले त हिजोको दिनमा त लामा धामी वैद्य डाक्टर गर्दै आफ्नो सर्वस्व सकिसकेको थियो। समस्या 20बाट 19 झरेको थिएन, झन्झन दलदल झन्झन दुःख चिन्तामा पर्दै गएको थियो। सबै आफ्नो भएर सकिसकेको थियो, रितिसकेको थियो। आफ्नो शरीर दुर्गन्धित भएर आफ्नो छेउमा कोही पनि नआउने त्यो समस्या त्यो समय भइरहेको थियो। तैपनि परमेश्वर पिताको वचन त सुनेको थियो, वचनद्वारा सबै कार्य हुन्छ, परमेश्वरको वचनले बचाउँछ सुन्नु भएको थियो, तर माध्यम थिएन। एक त आफू दुर्गन्धित भएर बसेको थियो, साथमा कोही पनि नआउने, परमेश्वर पिताको महिमा गर्ने कुनै माध्यम पाएको थिएन। त्यसै समयमा एउटा भिडबाट ठेलामठेल गर्दै हाम्रो गुरु मसीह येशू आउँदै गर्ने बेलामा भ्याट्ट उसको मनमा विश्वास आयो कि मैले गुरु मसीह येशूको कपडाको फेर छोए पनि म सन्चो हुन्छु, कपडाको एउटा फेर छुँदा पनि म सन्चो हुन्छु भन्ने मन आयो, विश्वास आयो। सम्भव थिएन त्यो भिडबाट छुनको लागि, सम्भव थिएन त्यो भिडमा पस्नको लागि, ठेलामठेल भिड थियो, तैपनि उसले मन गर्यो। जब हृदयबाट मन गर्छौँ नि, जब हृदयबाट चाहत गर्छौँ नि, त भिडले कसैले पनि छेक्दैन कुनै पनि। आज तपाईँ हामी मनबाट चाहना गर्छौँ नि पिताको महिमा गर्नको लागि, मनबाट इच्छा गर्छौँ नि, कसैले विरोध गरे पनि छेकिँदैन परमेश्वरको महिमा, कसैले निन्दा गरे पनि छेकिँदैन। त्यस्तै गरी ती स्त्रीलाई पनि त्यो भिडले छेक्न सकेन, त गएर गुरुको वस्त्र छोयो र वचनमा भनेको छ तुरुन्तै रगत बग्न छोड्यो। परमेश्वर पितालाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा। कति ठुलो विश्वास। आज तपाईँ हामी वचनलाई छुन आएका छौँ, आज तपाईँ हामी वचनलाई लिन आएका छौँ। परमेश्वर देखिनु हुँदैन, किन देखिने परमेश्वर पिता कुनै तत्त्व होइन, तर परमेश्वर पिता नदेखिने पितालाई पनि देखेको झैँ विश्वास गर्नु नै त्यो पिताको विश्वास हो, पिताको सन्तान हो। मन गर्नुहोस्, यो समयमा सभाघरमा उपस्थित हुनुहुन्छ, मन गर्नुहोस्, मैले छुइरहेको छु त वस्त्र छुनेलाई त परमेश्वरले सन्चो गराउनु भयो भने आज वचनलाई छुन आएका छौँ, हामी पितालाई छुन आएका छौँ। हाम्रो समस्या के छ समाधान भयो भन्ने विश्वास गर्नुहोस्, भयो भन्ने विश्वास गर्नुहोस्, अनि त्यही अनुसारको तपाईँले जीवन पाउनुहुन्छ। थाहा छैन तपाईँ कुन रोगमा पीडित हुनुहुन्छ, तपाईँ धनको रोग लागिरहेको छ, आजको वचनद्वारा परमेश्वरले छुइसक्नुभयो, निको भइसक्नुभयो। तपाईँ सम्बन्धको रोग लागेको छ, परमेश्वर पिताले निको बनाइसक्नुभयो। तपाईँको के छ अवस्था, स्वास्थ्यको रोग लागेको छ त परमेश्वर पिताले त्यसलाई पनि चङ्गाइ गरिसक्नुभयो। मन गर्नु पर्यो कि वस्त्र छोएको जस्तै मैले वचन छोइरहेको छु। त्यो बेलामा त गुरु मसीह येशू देखिएको थियो, संसारमै हुनुहुन्थ्यो, आज देखिनु हुँदैन, स्वर्गवास हुनुहुन्छ, तर मैले वचन देखेको छु, वचन छोइरहेको छु कि मेरो शरीरको समस्या जाँदैन र गइसक्यो पिता। धन्यवाद गर्नुहोस् मसीह येशूको महान नाममा। र त्यो भिडबाट जसले छोयो त गुरुलाई थाहा भयो कसले मलाई छोयो। दायाँ र बायाँ हेर्नुभयो, कसले मलाई छोयो, मबाट शक्ति निस्केर गयो। अब त्यो भिडले भनिरहेको छ आफ्नो चेलाहरूले, गुरु के कुरा गर्नुभएको, तपाईँले देखिरहनु भएको छ, ठेलाम ठेल भइरहेको छ, तपाईँले भन्नुहुन्छ कसले छोयो, तपाईँलाई त सबैले छोइरहेको छ, फेरि भन्नुहुन्छ कसले छोयो। तर गुरुले भन्नुभयो त्यो छुवाई विश्वासको थियो।
त्यो छुवाई विश्वासको थियो, किनभने आफूको शक्ति गएको थाहा थियो। त्यो छुवाई विश्वासको थियो भन्दा पनि त्यहाँ भएको ठेलामठेल गरेकोमा चेतन खुल्न सकेन। त्यो छुवाई विश्वासको थियो, तर त्यहाँ छुइरहेको मान्छेहरूको चेतन खुल्न सकेन। हामीले छोएको त केही रहेनछ, मेरो विश्वास त केही रहेनछ भन्ने उसको चेतन खुल्न सकेन। त्यत्रो भिडमा छुइरहेको, सबैले छुइरहेको थियो, तर त्यो स्त्रीको छुवाई चाहिँ गुरुलाई थाहा भयो। भनेपछि को मनद्वारा को आउनु भएको छ, को उत्साहित भएर आउनु भएको छ, को शङ्कामा आउनु भएको छ, कुन अपेक्षा लिएर आउनु भएको छ, तपाईँको हृदय कस्तो छ, तपाईँको विश्वास कस्तो छ, प्रत्यक्ष पितालाई थाहा हुन्छ। त्यसकारण परमेश्वर पितालाई ढाँट्न असम्भव छ। तपाईँले मलाई ढाँट्न सक्नुहुन्छ, छेउमा बस्ने साथीलाई ढाँट्न सक्नुहुन्छ, तर परमेश्वरलाई कहिले पनि ढाँट्न सक्नुहुन्न। जसरी गुरुलाई थाहा भयो कि त्यो छुवाई चाहिँ विश्वासको थियो, त उहाँको शरीरमा उहाँसँग भएको शक्तिले निस्केर गएको महसुस भयो। छुन त सबैले छोएको थियो नि, शक्ति सबैमा जान्थ्यो नि, तर गुरुलाई महसुस भएन। किन? त्यो छुवाई विश्वासको थिएन, त्यो छुवाई स्वार्थको थियो, भिड पछ्याएको थियो, स्वार्थले पछ्याएको थियो। तर जुन छुवाई विश्वासको थियो नि, त गुरुलाई पनि थाहा भयो, छुनेलाई पनि के त चङ्गाई मिल्यो। आज तपाईँ हामी कुन विश्वास ल्याएका छौँ, मनलाई तयारी गर्नुहोस् र परमेश्वर पिताको वचनलाई छुनुहोस् सधैँभरि। आज होइन, भोलि होइन, पर्सि होइन, जबसम्म पिता यो पृथ्वीमा राख्नुहुन्छ हजुरले, तबसम्म म तपाईँको वचन सुनिछु, तबसम्म म तपाईँको महिमा गर्नेछु। तपाईँले मेरो काम गरिसक्नुभयो। धन्यवाद पिता। मसीह येशूको महान नाममा। जति तपाईँ उत्साहित हुनुहुन्छ त्यति नै तपाईँ पनि उत्साहित गर्नुहोस्। जति उत्साहित हुन्छु भन्ने मन गर्नुभएको छ त्यति उत्साहित हुनुहोस्। महिमाको दिनमा आज भ्याउँदिनँ, आज गर्दिनँ, आज जाँदिनँ, अस्ति भर्खर त जुटेको हो नि, आज किन जानु पर्यो, अर्को हप्ता गए हुन्छ। नै, तपाईँले बिहान खानुहुन्छ, बेलुका अवश्य चाहिन्छ। त्यस्तै गरी पिताको वचनको पनि यस्तै भोगिरहनुहोस्। मलाई पटक पटक चाहिन्छ पिता तपाईँको वचन, को द्वारा वचन खाने हो त सधैँभरि जुटाउनुहोस् है। मेरो काम काज के छ म देख्दिनँ, म जान्दिनँ, तर तपाईँले कामलाई पनि सभ्य बनाइसक्नुभयो र महिमा आउने वातावरण पनि मिलाइसक्नुभयो। जुन विश्वास तपाईँले गर्नुहुन्छ त्यही अनुसार पाउनुहुन्छ, पाइसक्नुभयो। धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। आज परमात्मा परमेश्वरको वचन सबैले पाउनु भएको छ, पालना गर्न सिक्नुहोस्। होला तपाईँको शरीरमा दुखिरहेको अवस्था होला, तपाईँको शरीरमा दुखेको अवस्था होला, तपाईँको व्यवहारमा तपाईँ खस्किरहनु भएको होला, तर वचन नै हाम्रो लागि सर्वस्व हो, ज्ञानै हाम्रो लागि सर्वस्व हो। पिताले भन्नुभएको छ नि, मेरो प्रजाहरू नष्ट भयो ज्ञानको कमीले। आज ज्ञान लिन आएका छौँ, यो ज्ञानद्वारा सबै भलाचङ्ग भइसकेको छ। आवश्यकता, खाँचो, घटी कमी सबै उहाँले पुरा गरिसक्नु भएको छ। तपाईँको जीवनमा समस्या होला, धैर्य गर्न सिक्नुहोस्, सहन सिक्नुहोस्, किनभने जसले सहेको छ नि ऊ शिखरमा पुगेको छ। प्रत्यक्ष हाम्रो अगुवाहरूलाई देख्न सक्नुहुन्छ, कैयौँ निन्दा आयो, कैयौँ बाधा अवरोध आयो, तर सधैँभरि सहनुभयो। आज शिखरको टुप्पामा लगेर राख्नु भएको छ, शिखरमा लगाएर परमेश्वर पिताले राख्नु भएको छ। भनेदेखि आज तपाईँ हाम्रो जीवनमा के आइरहेको छ, सहन सिक्नुहोस्। जसरी एउटा मूर्तिकारले दुईवटा ढुङ्गा खोलाबाट लिएर आफ्नो कला देखाउन थाल्यो, आफूमा भएको कला त्यो ढुङ्गामा निकाल्न थाल्यो, त छिनो र हम्बरद्वारा त्यो ढुङ्गालाई कोच्नु थाल्यो र बनाउँदै आकार बनाउँदै गर्ने बेलामा एउटा फुटेर गयो र अर्कोलाई सुरु गर्यो आफ्नो कला देखाउनलाई, आफूमा भएको सिप निकाल्नका लागि त्यो ढुङ्गालाई खोज्नु थाल्यो, ढुङ्गालाई कुट्नु थाल्यो, छिनोले हान्नु थाल्यो, हम्बरले हान्नु थाल्यो। तर त्यो ढुङ्गा सधैँभरि त्यो दर्द, त्यो दर्दनाक दुखाइ, त्यो चोट सधैँभरि सहेर बस्यो र त्यो एक दिन सुन्दर मूर्तिमा परिणत भयो, सुन्दर मूर्तिको रूप पायो र त्यसलाई मन्दिरभित्र सजायो र त्यसलाई सबैले ढोग्ने, सबैले पुज्ने, सबैले दान भेटिदिने, सबैले मान्ने त्यो मान सम्मान त्यो मूर्तिले पायो। भनेदेखि त्यो सँगै कोच्नु लागेको ढुङ्गा फुटेको जुन थियो नि, त्यो चाहिँ त्यसको अगाडि जुत्ता र चप्पल राख्ने ठाउँमा ओछ्याइयो। अनि सधैँभरि बाहिरबाट भित्र हेर्थ्यो अरे त्यसले, ओइ तर म त सँगै होइन र आएको, तर म त एउटै खानदान होइन र, तेरो र मेरो त एउटै धर्म होइन र, एउटै जाति होइन र, एउटै परिवार होइन र, तर तँलाई चाहिँ सबैले ढोक्छ, मान्छ, सबैले पुज्छ, मलाई किन सबैले थुक्छ, सबैले जुत्ताले टेक्छ? किनभने तैँले सहन सकेनस्। तँलाई कुद्दै गर्दाखेरि मूर्तिकारले तँलाई आकार दिँदै गर्दाखेरि जति पनि चोट पाएको थियो, हम्मरको चिनोको, तैँले त्यो सहन सकेनस्, त्यो बिचैमा टुट्यो। मैले खपेर बसेको थिएँ, मैले सुहाएर बसेको थिएँ, आज यो सम्मान पायो भनेर त्यो मूर्तिले, भित्र भएको मूर्तिले जवाब दियो। तर त्यसबाट पनि हामीले शिक्षा लिनुपर्छ। यदि तपाईँ हाम्रो शरीरमा यो समयमा केही कष्ट छ, व्यवहारमा, सम्बन्धमा, प्रेममा, घर परिवारमा केही कष्ट छ त सहन सिक्नुहोस्। पिता हजुरको नजरमा छर्लङ्गै छ, कहाँ गर्नु के गर्नुपर्ने तपाईँले देख्नु भएको छ। मैले काम गर्ने तपाईँको, तपाईँले मेरो काम गरिसक्नुभयो। धन्यवाद पिता। स्वर्गको राज्यमा मेरो घर परिवार, इष्टमित्र, नाता गोता सबैलाई हजुरले घोडा ठेकाइसक्नुभयो। तपाईँले भन्नुभएको छ तेरो एउटा विश्वासले गर्दा तेरो 12 कुललाई उद्धार दिनेछु, तेरो 7 पुस्तालाई मैले जीवन दिनेछु भन्नुभएको छ। मैले तपाईँको महिमा गरेको छु, तपाईँले मेरो गरिसक्नुभयो पिता। धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा भन्नुहोस्, तपाईँको विश्वास बलियो छ र तपाईँको कार्य गरिसकेको छ। आज यो राज्यमा आएका छौँ, नदेखेको पिताले यो काम गर्नुभएको छ। हिँड्ने ढाबमा थियौँ हिजोको दिनमा। तपाईँ हामी सबै आफ्नो आफ्नो समस्या, रोग र शोकबाट हामी यो राज्यमा आएका छौँ। म स्वयं थलिएको व्यक्ति परमेश्वर पिताले उठाउनु भयो। आज परमेश्वर पिताको कार्य गर्दैछु भनेदेखि परमेश्वर पितामा केही असम्भव छैन। हजुर, मनलाई उठाउनुहोस्, तयारी गर्नुहोस् र परमेश्वर पिताले सबैको जीवनमा परिवर्तन गरिसक्नुभयो। धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। समय हामीसँग अनगिन्ती छ। धेरै बोल्नु धेरै पाउनु होइन, थोरै बोल्नु तर प्र्याक्टिकल धेरै गर्नु, यो बानी हामी राखौँ। त ईश्वरको धन्यवाद। मसीह येशूको नाममा यिनै वचन शिक्षा के के बोल्नुभयो परमेश्वर, सबै परमेश्वर पिता बोल्नुभयो। मेरो मुखलाई इस्तेमाल गरी जति पनि आयो यिनै शिक्षा वचनद्वारा सबैको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो। घरमा मुद्दा र मामला झगडा कोर्ट कचेरी परिरहेको छ भने आजको महिमाद्वारा छुटकारा तपाईँले पाइसक्नुभयो। धन्यवाद गर्नुहोस्, परमेश्वर पिताले दिइसक्नुभयो। धन्यवाद मसीह येशूको महान नाममा भन्दै आजको महिमा प्रचुरता सर्व कुरो पनि सम्मान व्यक्त गर्दै म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरको धन्यवाद मसीह येशूको महान नाममा।